ह्रदयेन्द्रको काँधमा आएको जिम्मेवारी र भूमिगत गिरोह यो शीर्षकमा सनराइज खबर.कममा सुशान्त धमलाले एक विशेष लेख लेख्नु भएको छ। राजपरिवार सधैँ चाकडीबाजहरूबाट घेरिएर बस्थे। यस्तैमा एक दिन तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई उनकै निवासमा एक चाकडीबाजले धेरै जनाको अगाडि भने, श्री 5 वीरेन्द्र महेन्द्रका छोरा भन्दा पनि त्रिभुवनका नाति होइबक्सन्छ। ती चाकडीबाजको कुरा मन नपरेको भाव भङ्गीमा ज्ञानेन्द्रको अनुहारमा झल्कन्थ्यो। वास्तवमा भने अर्कै थियो। वीरेन्द्र नालायक हुन् भन्ने प्रचार ज्ञानेन्द्रको चाहना थियो। प्रत्यक्ष देखिने गरी खुसी हुन नमिल्ने दाजु वीरेन्द्रलाई महेन्द्रको छोरा होइन, त्रिभुवनको नाति भनिदिँदा ज्ञानेन्द्रको खुसीको सीमा रहँदैनथ्यो। पञ्चायत कालदेखि नारायण हिटी हत्याकाण्डसम्म वीरेन्द्रलाई महेन्द्रको छोरा होइन, त्रिभुवनको नाति भन्दै नालायक साबित गर्न राज परिवारको एउटा समूह फुलेरै लागेको थियो। ज्ञानेन्द्रको जानकारीमा हो या जानकारी बिना नै नारायण हिटी हत्याकाण्ड गराइयो। त्यसपछि राजा ज्ञानेन्द्रलाई महेन्द्र जस्तो योग्य राजा भन्दै प्रचार गर्न थालियो। कतिसम्म भने राधा कृष्ण मैनालीबाट महेन्द्रका साक्षात अवतार राजा ज्ञानेन्द्र भएको अभिव्यक्ति आयो। महेन्द्रको योग्यता र क्षमताको कुरा आफ्नै ठाउँमा होला, तर नेपालको राजदरबार र राजपरिवार षड्यन्त्र नै षड्यन्त्रको भण्डार थियो। तत्कालीन युवराज दिपेन्द्रलाई कालो पदार्थ सप्लाई गर्ने काम पनि षड्यन्त्र अन्तर्गत नै भएको जग जाहेर छ। पञ्चायतकालमा कालो पदार्थ अर्थात लागू पदार्थ नेपाल भित्राउन राजपरिवारकै केही सदस्यहरूले तस्करी गर्थे अनि राजपरिवारकै केही सदस्यले नेपालको मूल्यवान मूर्तिहरू चोरेर विदेश तस्करी गर्थे। मूर्ति तस्करी र लागू पदार्थ आयातको प्रकरण बुझ्न भूमिगत गिरोह बुझ्नुपर्छ। पञ्चायत कालमा अधिराज कुमार द्वय ज्ञानेन्द्र र धीरेन्द्रले चलाएको भूमिगत समूहलाई भूमिगत गिरोह भनिन्थ्यो। पत्रकारद्वय पदम ठकुरी र जनार्दन आचार्यले भूमिगत गिरोहको भण्डाफोर गर्ने अभियान नै चलाउनु भएको थियो। पञ्चायतकालीन नेपालमा भूमिगत गिरोह शब्दावली असाध्यै चर्चित थियो। ठकुराठी र आचार्यले साप्ताहिक विमर्श, नेपाली आवाज, जनज्योति, नेपाली पत्र पत्रिका चलाउनुहुन्थ्यो। भूमिगत गिरोहले एउटा पत्रिकालाई प्रतिबन्धित गर्थ्यो, उहाँहरूले अर्कै पत्रिका थालिहाल्नुहुन्थ्यो। तिनै पत्रिकामा जनार्दन आचार्यले समय समय नामको चर्चित स्तम्भ लेख्नुहुन्थ्यो। समय समयमा भूमिगत गिरोह र मूर्ति चोरीबारे लेखिएको एउटा लेखको बानकी यस्तो थियो। भूमिगत गिरोहका एक सदस्य काठमाडौँको कुनै मन्दिर गएछन्। उनी मन्दिर आएको देखेपछि सुरक्षाकर्मीहरू चाकडीमा लामबद्ध भए। मन्दिर क्षेत्रमा खैला बैला भयो। मन्दिरको प्राङ्गणमा उभिएर ती सदस्यले एउटा मूर्तिलाई निहालेर हेरेछन्। भूमिगत गिरोहका ती भयानक प्रतिभाशाली सदस्य मन्दिरबाट फर्किएपछि स्थानीयले त्यो मूर्ति देखाउँदै भनेछन्, अब यो मूर्ति पनि रहेन। यस्तो थियो भूमिगत गिरोहको जगजगी। अहिले भूमिगत गिरोह छैन। त्यसबेला राज परिवार भित्रबाट सिर्जित भूमिगत गिरोहको भन्दा भयानक काम अहिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वरिपरिबाट भइरहेछ। भूमिगत गिरोहले भूमिगत रूपमै काम गर्थ्यो। प्रचण्डको गिरोहले खुलेआम काम गर्छ। लोकतान्त्रिक गिरोहको रजगज चलेको बेला अहिलेका ठालु नेता भन्दा पहिलेका राजा नै ठिक भन्ने अभियान चलाइएको छ। आर्जु, गंगा र मन्जुहरूले खुलेआम गिरोह चलाएको देख्नेहरू त्यसबेला राज परिवारले चलाएको गिरोह बिर्सन्छन् र भन्छन् राजा फर्काउनु पर्छ। फर्कन्छन् त राजा? फर्कन्छ त राजतन्त्र? बडो अप्ठ्यारो प्रश्न छ। नेपालको इतिहास र विश्व इतिहास गहिरोसँग नबुझ्नेहरूलाई राजतन्त्र फर्किन्छ जस्तो लाग्न सक्छ। राजतन्त्र र राजपरिवारको खुनी इतिहास नबुझ्नेहरूलाई राजतन्त्र फर्काउँ फर्काउँ जस्तो लाग्न सक्छ। तर समयको कठोर प्रवाहले देखाउने बाटो निर्मम हुन्छ। त्यो बाटोले एकलौटी सत्ता चलाउँछु भन्नेहरूलाई किनारा लगाइदिन्छ। यो कुरा ज्ञानेन्द्रले बुझेर पनि नबुझे जस्तो गर्नु स्वाभाविक हो। तर रविन्द्र मिश्रहरू जस्ता नयाँ मुल्लाहरूले नबुझ्नु अनौठो हो। पुरानो रक्सी नयाँ बोतल, नयाँ रक्सी पुरानै बोतल, यस्ता उपमा अनेक छन्। राजावादीहरूले नयाँ बोतलमा पुरानै रक्सी भिडाउने प्रयास गर्दैछन्। उनीहरूको नयाँ बोतल हो ह्रदयेन्द्र। ज्ञानेन्द्रको खुट्टी जनताले देखिसकेका छन्, पत्याउने कुरै भएन। पारसको लोकप्रियता चरमचुलीमा छ। यति लोकप्रिय व्यक्ति राजा त के वडा सदस्य पनि निर्वाचित हुन सम्भव छैन। अनि भावी राजाका रूपमा कसलाई अगाडि सार्ने त? त्यसैले ह्रदयेन्द्रलाई अगाडि सारि।
छ। राजावादीहरूले अर्को फण्डा पनि ल्याएका छन्। उनीहरूले राजतन्त्र ल्याउने होइन रे, राज संस्था ल्याउने रे। राज संस्था र राजतन्त्र फरक कुरा हो रे। राज संस्था र राजतन्त्र फरक हो भन्नु र आलु काउलीको तरकारी र काउली आलुको तरकारी फरक हो भन्नु उस्तै कुरा हो। परिपक्व पारसको ठाउँमा किशोर भएका ह्रदयेन्द्रलाई अगाडि सार्दा राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने उनीहरूलाई लागेको हुनुपर्छ। राजतन्त्र फर्काउने जिम्मेवारी केही दिन अघि दुर्गा प्रसाईले लिएका थिए। दुर्गाका पछाडि भएभरका राजावादीलाई लगाइएको थियो। दुर्गा प्रसाईले राजतन्त्र फर्काइदिन सकेनन्। अब राजतन्त्र फर्काउने जिम्मेवारी ह्रदयेन्द्रको काँधमा राखिएको छ। कलिला ठिटा ह्रदयेन्द्रलाई अगाडि सारेर कसरी राजतन्त्र फर्कन्छ बुझिएको छैन। हृदयेन्द्रबाट पार लागेन भने भोलि हिमानीलाई पनि अगाडि सारिन सक्छ। हिमानीबाट भएन भने भविष्यका ज्ञानेन्द्रका पनाती या पनातिनी जन्मिएपछि तिनलाई अगाडि सार्ने होला। जसलाई अगाडि सारे पनि जनताले इतिहासले पढाएको पाठ पढिसकेका छन्। कुनै एउटा परिवारले देशको शासन सत्ता सम्हालेकै भरमा देश बन्छ भन्ने विश्वास कसैलाई छैन। धर्मको आड़ लागेर पनि राजतन्त्र फर्काउने प्रयास गरिँदैछ। धर्मको बल्छीबाट पनि लोकतन्त्रको शिकार गरेर राजतन्त्रको पेट भर्न सम्भव छैन। जे होस्, अहिले ह्रदयेन्द्रलाई अगाडि सारिएको छ। भविष्यमा ह्रदयेन्द्रलाई महेन्द्रको खाट्टी पनातीको रूपमा प्रचार पनि गरिएला। जसो गरे पनि नेपालमा राजतन्त्र फर्काउन सम्भव छैन। राजतन्त्र फर्काउने एउटै मात्रै उपाय छ, षड्यन्त्र। षड्यन्त्र गरेर राजतन्त्र फर्काउन सकिएला, तर टिकाउन सकिँदैन। टिक्दै नटिक्ने राजतन्त्र ल्याएर किन देशलाई दुःख दिनु? त्यसो गर्नुभन्दा गणतन्त्रलाई नै संस्थागत गरौं। गणतन्त्र संस्थागत गर्न आर्जु, मन्जु र गंगा प्रवृत्तिलाई निमिट्यान्ने पार्नुपर्छ।